चैत 15 को घटनामा पक्राउ परेकालाई रिहाई गर्न राप्राको माग। पाँच थरमा प्रचण्डले भने अब काङ्ग्रेस एमालेसँग मिल्दैनौ, आफ्नै खुट्टामा उभिन्छौ भन्दै यस्तो भाषण गरे। भारतले उपयुक्त जवाब दियो, पाकिस्तानी प्रधानमन्त्रीको शरीफको यस्तो भनाई। जम्बू रेलवे स्टेसनमा प्रवासीको भिड, घर फर्किँदै मजदुर। मोदीले गरे शीर्ष सुरक्षा र सैन्य अधिकारसँग उच्च स्तरीय बैठक। दर्शकबिन के के छलफल गरे त यसमा सम्पूर्ण जानकारी। दुई तिहाईको सरकार भिजेको बिरालो जस्तो बन्यो, आफै ढल्छ प्रचण्डको भनाई। अर्थतन्त्रको खाडल पूर्ण खोजिरहेका छौँ अर्थमन्त्री पौडेल। त्रिवीका निर्मित उपकुलपतिलाई देखाइयो कालो झण्डा। उपसभामुख राणा बङ्गलादेश प्रस्थान, देशलाई कंगाल बनाउने नै राजाहरू हुन् प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सामाजिक सञ्जाललाई अंकुश लगाउनु आवश्यक बन्यो सञ्चार मन्त्री गुरुङको भनाई। आतंकवादी लोकतान्त्रिक र प्रेस स्वतन्त्र शत्रु हुन् मन्त्री गुरुङको भनाई। कोशी, लुम्बिनी र सुदूरपश्चिमको पहाडी क्षेत्रमा चट्याङसहित वर्षाको सम्भावना। पाकिस्तानलाई भारतको हमलाको जवाब दिने पूर्ण अधिकार रहेको इस्लामवादीको यस्तो घोषणा। चैत 15 गतेको घटनाको पक्राउबारे कुनै पनि व्यक्ति अपराधी होइनन् कमल थापा। नेता होइन, जनताको सोचमा परिवर्तन हुनुपर्छ सभामुख घिमिरेको भनाई। कुष्ठरोगमाथि हुने विभेद लज्जास्पद रहेको उपसभामुख राणाको भनाई। भाषा र सांस्कृतिक संरक्षण गरी पुनः स्थानान्तरण आवश्यक रहेको उपप्रधानमन्त्री सिंहको भनाई। प्रेस स्वतन्त्रको लोकतान्त्रिकको मेरुदण्ड उपराष्ट्रपति यादव। लोकतान्त्रिक चुनौतीहरूको सामना गरिरहेको छ, सञ्चार जगतले भूमिका खेल्नुपर्छ परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाको भनाई। यसपालि पर्याप्त बजेट विनियोजन हुन्छ, सबै नागरिकलाई सुरक्षित पानी वितरण गराउँछौ दर्शकबिन खानेपानी मन्त्रीको यस्तो घोषणा। जलवायु सङ्कट नियन्त्रण प्रयासमा सञ्चार क्षेत्र सक्रिय हुनुपर्छ उपराष्ट्रपति यादव। 3 दिवसीय कार्यक्रमको साथ बुद्ध जयन्ती मनाउँदैछन्। लुम्बिनी प्रदेश सभाको बैठक आउँदो वैशाख 31 का लागि आह्वान। द्वन्द्व पीडितको चेतावनी प्रक्रिया खारेज गरी न्याय प्रक्रिया सुरु गर्न माग गर्दैछौ भन्दै गरे यस्तो अभिव्यक्ति। सूर्यबहादुर थापाले सालघारी फाडेर मान्छे बसाएर उद्यम गरेका हुन् प्रधानमन्त्री केपी शर्मा ओली। अन्तत विदुषी योगमाया आयुर्वेदिक विश्वविद्यालयका पदाधिकारीको शपथ। दक्षिण एसियाली क्षेत्रमा चुलिँदै गएको द्वन्द्वको अवस्थाप्रति जसपा नेपालको चासो। दुर्गा परसाईले 27.5 करोड राउन्ड टिपिङ गराई 7 अर्ब 25 करोड ऋण रहेको खुलासा। दर्शकबिन यता भने रवि लामिछानेबारे कस्तो अदालतले कस्तो प्रमाण जुटाइरहेको छ। दर्शकबिन रवि लामिछानेले जेलबाट के सन्देश दिइरहेका छन् सारा नेपालीलाई। दर्शक महानुभावहरू यसमा सम्पूर्ण जानकारी। दर्शकबिन दुर्गा परसाई छुट्छन् यहाँ जेलमै बसन्त। यी यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ दर्शक महानुभावहरू सारै नेपाली माझ सेयर गर्न भने नभुल्नुहोला भन्दै दर्शकबिन लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन राप्रा नेपालका अध्यक्ष कमल थापाले चैत 15 गते काठमाडौँमा भएको घटनाको दर्शकबिन सरकार प्रतिशोधको रूपमा प्रस्तुत भइरहेको बताएका छन्। राप्राका नेता रविन्द्र मिर्चा लगायत सबैको रिहाईको माग गर्दै राष्ट्रवादी देशभक्त जनता नामक संगठनले ललितपुरको जावलखेलमा जारी राखेको रिले अनसनमा पुगेका अध्यक्ष थापाले अभियुक्त दर्शकबिन अभिव्यक्ति स्वतन्त्र र बिना हतियार भेला हुन पाउने अधिकारको उपयोग गर्दा सरकारले पक्राउ गरी झुटो मुद्दा लगाएको भन्दै सरकार प्रतिशोधको रूपमा प्रस्तुत भइरहेको बताएको छ। सबै बयान सकिएको अवस्थामा पनि वर्तमान सरकारले उनीहरूमाथि अनेकै झुटा मुद्दा लगाउने प्रयास गरिरहेको र 43 दिनदेखि थुनामा राखिरहेको उनले बताएका छन्। अध्यक्ष कमल थापाले उक्त घटनामा पक्राउ परेकालाई छिटोभन्दा छिटो रिहाई गर्न माग समेत गरेका छन्। चैत 15 गतेको घटनाको पक्राउ परेका कुनै पनि व्यक्ति अपराधी नभएको आरोप समेत लगाउँदै आएका छन्। मिर्चा लगायत नेताहरू चैत 15 गते राजावादीले गरेको प्रदर्शनको क्रममा पक्राउ समेत परेका हुन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब कुनै पनि दलितसँग नमिल्ने घोषणा, कुनै दलसँग नमिल्ने घोषणा गरेका छन्। उनले अब आफ्नै खुट्टामा उभिने बताएका छन्। शनिबार 5 थरको फिदिम बजारमा आयोजित जनसभालाई सम्बोधन गर्दै उनले अब माओवादी काङ्ग्रेस र एमाले जस्तो नहुने बताएको छ। अध्यक्ष प्रचण्डले संविधान मिचेर आफ्नो सरकार ढलेको बताउँदै भने हामी पटक पटक काङ्ग्रेस र एमालेसँग मिल्यौं, जसकारण हामी पनि उनीहरू जस्तै देखियौ। अब भने हामी मिल्ने छैनौँ, हामी आफ्नै खुट्टामा उभिएर अगाडि बढ्नेछौँ भन्दै बताएका छन्। स्थानीय तह स्वयम्भू निर्वाचन पत्रकार महासंघ लगायतका पछिल्लो निर्वाचनमा माओवादी केन्द्रले उल्लेखनीय परिणाम ल्याएको जनाउँदै उनले आगामी निर्वाचनमा पार्टी एक्लै अगाडि बढ्ने र जनताको पक्षमा सुरु गरिएका कामलाई निरन्तरता दिने बताएको छ। सभामा बोल्दै अध्यक्ष प्रचण्डले देशका विभिन्न भौगोलिक क्षेत्रलाई आसपासमा जोड्ने मध्य पहाडी लोकमार्ग, हुलाकी राजमार्ग र देशभरका उत्तर दक्षिण करिडोर जस्ता पूर्वाधार विकासको अभियानहरूमा माओवादी नेतृत्वको सरकारको पालामा सुरु गरिएको उल्लेख समेत गरेका छन्। भर्खरै सम्पन्न जनतासँग माओवादी तराई मधेस जागरण अभियान पार्टीको मात्रै नभई जनताको अभियान बनेको निष्कर्ष पार्टीले निकालेको उल्लेख गर्दै केही दिनमै सुरु हुने औपचारिक चरण बैतडीबाट भए पनि पाँच थरको यो कार्यक्रम चाहिँ अभियानको पूर्व सञ्चार भएको उनले स्पष्ट पार्दै आएका छन्। मध्य पहाडी लोकमार्गको प्रस्तावको हामी हौ, यसको पूर्वी सुरुवात पाँच थरमा रहेको छ। अध्यक्ष प्रचण्डले भने यस क्षेत्रका जनताले हितमा बनेका मध्य पहाडी लोकमार्ग जस्ता पूर्वाधार अभियानहरू पनि हामीले नै सुरु गरेका छौँ भन्दै बताएको छ। कोशी प्रदेशको पुनः नामकरणको लागि आफूले प्रयास गर्ने समेत उनले बताएका छन्। संसदमा संख्या कम भएको नामकरण बन्यो, अब जनमत, अब दर्शकबिन अबको चुनावमा जनमत जुटाएर पुनः नामकरणमा गर्छौँ। प्रचण्डले भने यो उपस्थितिले उत्साहित छु, यही जिल्लाको सांसदलाई प्रदेश सरकारको नेतृत्व दिलाउन मेरो प्रयास हुनेछ। विगतमा केही प्राविधिक कारणले मुख्यमन्त्री बनाउन सकिएन भन्दै बताएका छन्। उनको भनाई प्रदेश सभाका संसदीय दलका नेता इन्द्रबहादुर आङ्बेप्रति रहेको थियो। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन पाकिस्तानका प्रधानमन्त्री शहबाज दर्शकबिन शरीफले भारतको आक्रमण विरुद्ध पाकिस्तानले आज सङ्गठित, सशक्त र निर्णायकको जवाब दिएको बताएका छन्। उनका अनुसार पाकिस्तानमाथि आक्रमण सुरु गरिएको भारतका ठूला सैन्य संरचनाहरूलाई लक्ष्य बनाइएको जिकिर समेत गरेका छन्। प्रधानमन्त्री कार्यदलद्वारा जारी विज्ञप्तिमा दर्शकबिन वक्तव्यमा भनिएको छ, आज हामीले निर्दोषहरूको रगतको बदला लिएका छौँ, भारतले उपयुक्त जवाब दिइरहेका छौँ। शरीफले पाकिस्तानले मिसाइल र ड्रोन मार्फत आक्रमण गरेको पुष्टि गर्दै यो कारबाहीलाई राष्ट्रिय सुरक्षाको रक्षाको रूपमा प्रस्तुत गरेको बताएका छन्। दुवै देशका अधिकारीहरूले आक्रमणको प्रतिरक्षा गरे पनि सर्वसाधारणले भने निकै प्रभावित भएको बताएका छन्। जम्मू कश्मीरमा जारी तनावपूर्ण अवस्थाको कारण जम्मू रेलवे स्टेसनमा प्रवासी मजदुरहरूको भिड लागेको छ। उनीहरू भारतका बिहार, उत्तर प्रदेश, दर्शकबिन झारखण्ड लगायतका विभिन्न राज्यहरूतर्फ फर्किँदैछन्। जम्मू क्षेत्रका विभिन्न बस्तीहरूमा गोलीबारी भएपछि यो सर्न सुरु भएको बताएका छन्। भारतले पहलमा आक्रमणको प्रतिशोधमा रहेको दर्शकबिन हवाई हमलापछि पाकिस्तानले गैराती ठूलो मात्रामा जवाफी कारबाही सुरु गर्ने निर्णय समेत गरेको छ। तत्कालीन अवस्थालाई हेर्दा यो निकै संवेदनशील र खतरनाक मोडमा पुगेको देखिन्छ। दुई देशबीच दर्शकबिन खतरनाक हमला गर्ने प्रतिस्पर्धा चलिरहेको छ। यी हमलाहरूमा अहिलेसम्म पाकिस्तानतर्फ 10 भन्दा बढीको मृत्यु र 50 भन्दा बढी घाइते भएको पुष्टि भएको लेखकले बताएका छन्। पछिल्लो घटनाले सामान्य जनजीवनमा गम्भीर असर परेको छ। सम्पूर्ण उडानहरू निलम्बित छन्, विद्यालयहरू बन्द छन्, तर यातायात ठप्प रहेका छन्। यसले अर्थतन्त्रमा समेत प्रत्यक्ष असर पारिरहेको बताएका छन्। पाकिस्तानमा सर्वसाधारणहरू चिन्तित रहेका छन्। उनीहरू दुवै देशबीच पूर्ण युद्ध भयो भने सबैभन्दा धेरै पीडित जनसाधारण नै हुने र यसको सामान्य जनजीवनमा विनाशकारी असर पर्ने विश्लेषकहरूले बताइरहेका छन्। दर्शकबिन पाकिस्तान प्रशासित कश्मीरमा भारतीय हमलाबाट कम्तीमा 13 जनाको ज्यान गएको र 50 भन्दा बढी घाइते भएको पाकिस्तानी आधिकारिकले बताएका छन्। पाकिस्तानले भारतको उत्तरी क्षेत्रमा रहेको मिसाइल भण्डारसहित विभिन्न सैन्य दर्शकबिन आधार शिविरमा जवाफी हमला गरेको दावी समेत गरेका छन्। दर्शक महानुभावहरू, भारत प्रशासित कश्मीरमा विस्फोटको आवाज सुनिएको छ भने अन्य क्षेत्रमा मिसाइलका टुक्रा फेला पारेका छन्। राजौरी जिल्लाका प्रमुख आदि अधिकारीका अनुसार राजकुमार थापाको मृत्यु भएको पुष्टि भएको बताएका छन्। उनको निवासमा पाकिस्तानी गोलाबारी परेको बताइएको छ। दर्शकबिन यस विषयमा तपाईँहरूले के भन्न चाहनुहुन्छ भने लागौ अर्को दर्शकबिन कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौ अर्को खबरतर्फ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार आफ्नै कुकर्मको बोझले ढल्ने दावी गरेका छन्, तर आफूहरू अहिले सरकार ढल्ने हतारोमा नभएको उनको भनाइरहेको थियो। पार्टीको पाँचथर जिल्ला कमिटीले फिदिम बजारमा आयोजना गरेको जनसभालाई सम्बोधन गर्ने क्रममा उनले यस्तो दावी गरेका छन्। यो सरकार आफ्नै कुकर्मको बोझले ढल्नेछ, ढल्छ, हामी सरकार ढल्ने हतारोमा छैनौँ, अहिले जनतासँगै छौँ प्रचण्डको भनाइरहेको छ। अबको निर्वाचनमा आफ्नो पार्टी कसैको बैशाखी टेकेर सहभागी नहुने उनको भनाइरहेको छ। अब यी बावजुदहरूको बैशाखी टेकेर चुनाव गइने छैन, हामी आफ्नै तागतमा फेरि 2064मा जस्तै चुनावमा जानेछौँ प्रचण्डले बताएका छन्। आफ्नो पार्टी र दर्शकबिन आफ्नो विरुद्ध विभिन्न भरम छर्ने प्रयास भइरहेको भन्दै त्यस्ता भरममा नपर्ने नेता कार्यकर्तालाई अनुरोध समेत गरेका छन्। कतिपय बेला विभिन्न भरम छर्न खोजिन्छ, त्यो भरममा नपर्नु होला प्रचण्डले कार्यकर्ताले भनेका छन्। उनले अहिलेको 2/3 सरकार भिजेको बिरालोको हालतमा रहेको टिप्पणी गरेका छन्। 2/3 सरकारले भिजेको बिरालोको हालत हामीले देखिरहेका छौँ। राम्रो काम एउटा पनि गर्न सकेको छैन, नराम्रो काम मात्रै भइरहेको छ प्रचण्डको भनाइरहेको छ। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्ष 2082-83 को बजेटलाई कार्यान्वयन योग्य तथा नतिजामुखी बनाउन बजेटमा राखिने योजना तथा कार्यक्रम व्यापक हेरफेर गरिने बताएका छन्। नेपाल आर्थिक पत्रकार समाज सिजनले आयोजना गरेको विनियोजन कुशलता र वास्तविक बजेट विषयमा पूर्व बजेट छलफल कार्यक्रममा उठेका प्रश्नको जवाब दिने क्रममा उनले बजेट प्रणालीमा नै समस्या रहेको उल्लेख गरेका छन्। त्यसको समाधानका लागि केही हस्तक्षेपकारी नीति अवलोकन गरिने अर्थमन्त्री पौडेलको भनाइरहेको छ। बजेट विनियोजन र कार्यान्वयनको बीचमा ठूलो खाडल सिर्जना भएको छ र त्यसो हुनुमा हामी नै जिम्मेवारी छौँ। चालु आर्थिक वर्षमा मात्रै 11,000 भन्दा बढी योजना प्रोजेक्ट बैङ्कमा थपिनुले पनि हाम्रो विनियोजन कुशलता कति छ भन्ने देखाउँछ, अर्थमन्त्री पौडेलले बताएका छन्। अहिले म थप खाल्टो खन्न होइन, त्यसलाई पूर्ण खोजिरहेको छु। मैले यसमा सबै क्षेत्रको साथ खोजेको छु। आगामी आर्थिक वर्षको बजेटलाई यथार्थपूर्वक बनाउन प्रयास गर्ने र कार्यान्वयन सुनिश्चित सहितको बजेट ल्याउने उनको दाबी रहेको छ। त्यस्तै कुशलता सहितको विनियोजन गर्ने, अनुशासनतर्फ फर्किन प्रयास गर्ने र असीमित दायित्वलाई प्राथमिकरण गर्ने अर्थमन्त्री पौडेलले उल्लेख गरेका छन्। अर्थमन्त्रीको परिसूचकाङ्कहरू बिस्तारै सुधार हुँदै गएको भए पनि विगतमा स्रोत व्यवस्थापनको ठूलो खाडल देखिएकाले त्यसलाई पुनः अझै केही समय लाग्ने उनको भनाइरहेको छ। केही समय अघि आन्दोलन शिक्षकको सबै माग पूरा गर्ने हो भने धेरै ठूलो आर्थिक दायित्व सिर्जना हुने र यसले साधारण खर्च बन्ने अर्थमन्त्री पौडेलको भनाइरहेको छ। त्यस्तै सामाजिक सुरक्षामा ठूलो खर्च हुने गरेको अहिलेको अवस्थाबारे चर्चा गर्दै अर्थमन्त्री पौडेलले नेपालीको औसत आयु बढेको तर भत्ता पाउने उमेर घटाउने विषयमा अस्वास्थ्य प्रतिस्पर्धा चलेको समेत बताएका छन्। स्वास्थ्य बीमा कार्यक्रमको खर्च व्यवस्थापनको खाडल देखाइएकोमा यसलाई समाधान नगर्ने हो भने थप समस्या सिर्जना हुने उनको भनाइरहेको छ। बजेट प्रणालीलाई मार्गदर्शन गर्ने महत्त्वपूर्ण दस्तावेजको रूपमा संविधान रहेकाले सोही अनुसारको नीति अवलोकन गरिने पनि अर्थमन्त्री पौडेलले स्पष्ट पार्दै आएका छन्। कार्यक्रममा विनियोजन कुशलता र वास्तविक बजेट विषयमा पूर्व बजेट छलफल कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्दै पूर्व मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले बजेट तर्जुमा विनियोजन कार्यान्वयन अनुगमन मूल्याङ्कन जस्ता बजेट चक्रमै समस्या रहेको उल्लेख गरेका छन्। यसलाई सुधार गरिनुपर्ने आवश्यक रहेको उनले बताएका छन्। पछिल्लो 50 वर्षमा विनियोजन अनुसार सधैँ जसो कम खर्च हुने गरेको तथ्य उल्लेख गर्दै उनले 5 दशकमा औसत 86.97% बजेट खर्च भएको तथ्याङ्क समेत गरेका छन्। दर्शकबिन वर्षमा पनि खर्चको प्रभावकारिता देखिन नसकेको उनको भनाइरहेको छ। राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर प्रकाश शरण श्रेष्ठले बजेटमा मुख्य गरी तीनवटा विरोधाभास रहेको बताएका छन्। पहिलो सुरुमा दर्शकबिन विस्तारीकारी बजेट आउँछ तर कार्यान्वयन गर्दा सङ्कुचित देखिन्छ। दोस्रो सङ्घीय सरकार बजेट घाटामा छ तर तीनवटै तहको सरकारको जोड्दा बचतमा देखिन्छ। तेर्सो आयोजनाको प्राथमिकरण निकै कमजोर रहेको डाक्टर श्रेष्ठले जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणा मगर 6 दिने भ्रमणका लागि शनिबार बिहान बङ्गलादेश प्रस्थान गरेकी छिन्। बङ्गलादेशको राजधानी ढाकामा हुने पत्रकार महिलाको सम्मेलनमा सहभागिताका लागि उपसभामुख राणा बङ्गलादेशको राजधानी ढाका प्रस्थान गरेकी छिन्। दर्शकबिन अफ मिडियाले नेपालले बङ्गलादेश स्थित नेपाली दूतावास र संयुक्त परिषद सङ्घको सहकार्यमा वैशाख 28मा आयोजना गरेको कार्यक्रममा उपसभामुख राणाले प्रमुख वक्तव्यको रूपमा सम्बोधन गर्ने बताएकी छिन्। उनले कार्यक्रममा पछिल्लो समयमा मिडियाको क्षेत्रमा देखिने साझा समस्या र चुनौती, सामाजिक तथा सांस्कृतिक दृष्टिकोण र दक्षिण एसियाभर जिम्मेवारी पत्रकारितामा महिलाको निर्णायक भूमिका केन्द्रित रहेर सम्बोधन गर्ने कार्यक्रम रहेको बताएका छन्। उपसभामुख राणा जेठ 1 गते स्वदेश फर्किने कार्यक्रम रहेको छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले राजाहरूले देशलाई कंगाल बनाएको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा दोस्रो राष्ट्रिय वन गोष्ठीलाई सम्बोधन गर्दै उनले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति लक्षित गर्दै देशलाई आजको जमानासम्म गरिब बनाएर राख्नेहरूले हामी आउँछौ साथ देऊ भनिरहेको देख्दा अचम्म लागेको टिप्पणी समेत गरेका छन्। अचम्म त के भयो भने यो देशलाई यसरी आजको जमानासम्म गरिब बनाएर ल्याउनेहरू फेरि हामी नभई भएन, हामी आउँछौ साथ देऊ भनेर लैजाऊ मान्दैनन्। यो देश कंगाल बनाउने त यिनीहरू हुन् उनले बताएका छन्। अहिले यत्रो विकास, यो 30 वर्षमा यति विकास गरेको छ। तथ्याङ्क दर्शकबिन अड्कलले बताउँछ, मान्छे नहुँदा जङ्गलमा मुलुक थियो होला, त्यसपछि के भयो? हामी देश बनाउनै पर्छ, देशलाई विकसित बनाउनै पर्छ भन्दै यस्तो गरेका हुन्। देशलाई विकसित बस्न लायकको बनाउनै पर्ने उनको भनाइरहेको थियो। देशलाई बस्न लायकको बनाउनु पर्छ। वातावरणीय हिसाबले हेर्नुहोस्, हिमाल पहाड छन्, यस्तो स्वच्छ पवित्र छ, यो त देवभूमि हो, यस्तो ठाउँ अक्सिजन नै अक्सिजन भएको ठाउँ हो। यस्तो ठाउँमा फोक्सोको व्यापारी दर्शकबिन कहाँबाट आयो यो फोक्सोको व्यापारी नेपालमा? प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो समेत आरोप लगाएका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले अराजक रूपमा प्रस्तुत हुने सामाजिक सञ्जाललाई अङ्कुश लगाउनु नै आजको आवश्यक भएको बताएका छन्। नेपाल प्रेस युनियनको आयोजनामा अन्तर्राष्ट्रिय मिडिया समिटको उद्घाटन सत्रलाई सम्बोधन गर्दै मन्त्री गुरुङले अनलाइनको माध्यमबाट अफवाह भइरहेको बताएका छन्। तीनवटा शक्ति, धार्मिक, राजनीतिक र राज्य शक्तिमाथि अराजक तरिकाले सोसल मिडियाको प्रयोग गरेर प्रहार गर्ने जुन परिपाटी बनेको छ, यसले प्रेसलाई बदनाम गर्ने काम भइरहेको छ। मन्त्री गुरुङले भने त्यसैले सोसल मिडियालाई अंकुश लगाउनु नै आजको आवश्यक रहेको बताएका छन्। प्रेस स्वतन्त्र जहाँ बलियो हुन्छ त्यहाँ प्रजातन्त्र बलियो हुन्छ। फरक प्रसङ्गमा मन्त्री गुरुङले जलवायु परिवर्तनको असर बढ्दै गएको भन्दै समयमै सचेत हुनुपर्ने बताएका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रेस जगतको महत्त्वपूर्ण भूमिका रहेको बताउँदै प्रेसले जलवायु परिवर्तनबाट उत्पन्न समस्या र यसले विकास निर्माण र समाजमा परेको असरबारे आम नागरिकलाई असुचित गर्नुपर्ने बताएको छ। जलवायु परिवर्तनले संसारभर घन्टी बजाइरहेको छ। त्यसबाट उत्पन्न समस्याले विकास निर्माण र समाजमा परेको असरबारे भाषा मात्र नभई काम नै गर्नुपर्ने आवश्यक रहेको बताएका छन्। आजको दुनियाँमा विकास मात्र भन्ने तर नेचुरल दर्शकबिन कुनै मान्यता नराखिनु दुर्भाग्यपूर्ण रहेको उनले जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन भने 27 वैशाख पाटन ललितपुरमा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले आतंकवादी अराजकता र निरङ्कुशता लोकतान्त्रिक र प्रेस स्वतन्त्रको शत्रु भएको बताएका छन्। नेपाल प्रेस युनियन केन्द्रीय समितिद्वारा लोङथाङ अन्तर्राष्ट्रिय मिडिया समिटको आज ललितपुरमा उद्घाटन गर्दै उनले लोकतान्त्रिक र प्रेस स्वतन्त्रलाई बलियो बनाउन कार्यशैलीमा सुधार गर्नुपर्ने जोड दिँदै आएको बताएका छन्। लोकतान्त्रिक प्रेस स्वतन्त्र र जलवायु परिवर्तनको विषयमा भएको समिट महत्त्वपूर्ण छ। लोकतान्त्रिकमा चुनौती थपिएको देख्छु। लोकतान्त्रिक शासनमा जनताको अभिमत बलियो हुनुपर्छ। लोकतान्त्रिक कमजोर हुँदा प्रेस स्वतन्त्र कमजोर हुन्छ उनले जानकारी समेत गराएका छन्। लोकतान्त्रिक र प्रेस स्वतन्त्र बीच अन्तर सम्बन्ध रहेको चर्चा गर्दै मन्त्री गुरुङले प्रेस स्वतन्त्रबाट समाज कसरी लाभाङ्कित हुन्छ भन्ने तर्फ ध्यान दिनुपर्ने जोड दिँदै आइरहेका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री उनले जलवायु परिवर्तनको असर रोक्न एकीकृत ढङ्गले काम गर्नुपर्ने बताउँदै आइरहेका छन्। दर्शक महानुभावहरू, यस विषयमा पनि तपाईँहरूले के भन्न चाहनुहुन्छ भने उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ अर्को खबरतर्फ। दर्शकबिन, सभामुख देवराज घिमिरेले नै नेता परिवर्तन गर्ने नभई जनताको सोचमा परिवर्तन हुन जरुरी रहेको बताएका छन्। शनिबार सिंहदरबारमा पूर्व सांसद मञ्चले आयोजना गरेको नेपालको वर्तमान अवस्था, चुनौती र समाधान विषयको एक दिने अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख घिमिरेले सही र गलत छुट्याइदिन अगाडि बढ्ने परिपाटी विकास भइरहेको प्रति चिन्ता व्यक्त गरेका छन्। उनले यथार्थलाई बुझ्ने, बुझाउने र त्यसलाई लिएर अगाडि बढ्ने मानसिकता कम हुँदै गएको उनले बताएका छन्।
जनताको सोचमा परिवर्तन आउनुपर्ने समय आएको भन्दै उनले जनताको सोच व्यवहारमा परिवर्तन हुन नसक्दा र कुप्रचारले महत्त्वपूर्ण पाएकाले सही विषय पनि गलत देखिन थालेको बताएका छन्। नेताको परिवर्तन प्रणाली नै गइरहेको भन्दै सभामुख घिमिरेले अहिले राजनीतिमा अस्थिरता देखा परेको उल्लेख समेत गरेका छन्। देशमा बढिरहेको प्रणाली विरुद्धको अभियानलाई जनताले निगरानीका साथ हेर्नुपर्ने र दर्शकबिन जगतको साथ व्यवहार गर्नुपर्ने आवश्यक रहेको बताएका छन्। यसै गरी लागौँ अर्को खबरतर्फ। दर्शकबिन, खानेपानी मन्त्री प्रदीप यादवले देशभरिका खानेपानी आयोजनालाई उच्च प्राथमिकतामा राखेर आगामी आर्थिक वर्षको बजेट विनियोजन गरिने बताएका छन्। शनिबार वीरगञ्ज महानगरपालिका 16मा नागवा खानेपानी ट्याङ्कीको शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री यादवले नेपाली जनतालाई शुद्ध र सुरक्षित खानेपानी वितरणका लागि पर्याप्त बजेट विनियोजन गरिने जानकारी समेत दिँदै आएको छ। उनले भने, नागरिकलाई शुद्ध सुरक्षित खानेपानी वितरण गर्नु मेरो प्रमुख लक्ष्य हो। खानेपानीको क्षेत्रमा पर्याप्त बजेट विनियोजन हुन्छ, सबै नागरिकलाई सुरक्षित पनि पानी वितरण गर्छु भन्दै बताएको छ। आगामी आर्थिक वर्ष 2082-83मा सबै नागरिकलाई स्वच्छ र गुणस्तरीय खानेपानी उपलब्ध गराउने तथा सरसफाइको क्षेत्रमा लगानी वृद्धि गरेर दिगो विकासको लक्ष्य हासिल गरिने मन्त्री यादवले बताएका छन्। उनले भने, आगामी वर्ष सबै तराई, मधेस, हिमाल र पहाडका नागरिकलाई स्वच्छ र गुणस्तरीय खानेपानी पुर्याउने हेतुले सिङ्गो मन्त्रालय लागि परेको बताएका छन्। खानेपानीको पहुँच वृद्धि गरी स्थानीय तह र उपभोक्ताको सहलगानीमा खानेपानी आयोजना एकीकृत रूपमा सञ्चालन गर्ने जानकारी समेत दिँदै आएको छ। नागमा खानेपानी ट्याङ्की आयोजना 18 महिनाभित्र सम्पन्न गरिने लक्ष्य राखिएको र आफूले मन्त्रीको हैसियतले यथार्थ समयमा काम सम्पन्न होस् भनेर नियमित अनुगमन गर्ने उनले आवश्यक रहेको बताएका छन्। उनले भने, सबैले मेरो आफ्नै निर्वाचन क्षेत्रको जनतालाई प्रत्यक्ष रूपमा लाभ पुग्ने एउटा ऐतिहासिक आयोजनाको शिलान्यास गर्न पाउँदा गर्व महसुस गरिरहेको छु भन्दै बताएका छन्। घाँस बाँस कपडा जस्तै पानी पनि मानव जीवनको आधारभूत आवश्यक रहेको र आज हामी त्यो आधारभूत हक सुरक्षित गर्न एक कदम अगाडि बढाएका छौँ। यस आयोजनाबाट वडा नम्बर 15 र 16का करिब 3500 घरधुरी लाभाङ्कित हुने खानेपानी संस्थापनका महाप्रबन्धक अर्जुन बाबु ढकालले जानकारी दिँदै आएका छन्। उनका अनुसार हालसम्म खानेपानीको अभावमा दैनिक जीवनमा कठिनाई भोगिरहेका यहाँका नागरिकलाई उक्त आयोजना सम्पन्न प्रस्ताव सहज, शुद्धता र पर्याप्त पानी आपूर्ति हुने विश्वास लिएको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, यस विषयमा तपाईँहरूले के भन्न चाहनुहुन्छ भने आफ्नो तर्क उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ अर्को खबरतर्फ। दर्शकबिन, दण्डपीडितहरूले शङ्करकालीन न्याय टिआरसीसँग सम्बन्धित दुई आयोगको पदाधिकारी सिफारिस प्रक्रिया खारेज गरी नयाँ प्रक्रिया सुरु गर्न माग गर्दै प्रदर्शन गरेका छन्। सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी ऐन बमोजिम दुई आयोगको पदाधिकारी सिफारिसका लागि गठन गरेको समितिले पर्याप्त आवेदक माध्यमबाट समुचित सूची प्रकाशन गरेको छ। उक्त सूचीप्रति दण्ड पीडितले असन्तुष्टि जनाएका छन्। पीडित समुदायले अर्थपूर्ण परामर्श र सुनिश्चित गरी नयाँ सिफारिस प्रक्रिया थाल्न माग गर्दै उनीहरूले माइतीघरमा प्रदर्शन गरेका छन्। उनीहरूले आम दण्ड पीडित समुदायलाई पूर्ण रूपमा अपेक्षा गरी अपारदर्शिता, देखावटी र भागबण्डाको आधारमा आयोगमा सिफारिस गर्न लागि आरोप समेत लगाएका छन्। पीडित समुदायको माग समाधान नभई पीडितहरूको अगुवाईमा समान्तर नागरिक आयोग गठन गर्ने चेतावनी उनले दिँदै आएका छन्। यसअघि उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेटेर पीडित पक्षबाट पनि आयोगमा राखिनुपर्ने माग समेत गर्दै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले सालघारी फारनी हुन नहुने बताएका छन्। शनिबार वैशाख 27 काठमाडौँमा दोस्रो राष्ट्रिय वन सन्दर्भ गोष्ठीमा उनले यस्तो बताएका छन्। उनले विकास र वातावरणमा सन्तुलन जरुरी रहेकोमा जोड दिँदै आएका छन्। पञ्चायतलाई जिताउन तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापाले 2063 सालमा वैज्ञानिक वन व्यवस्था भनेर सालघारी फार्ने गरेको उनले आरोप समेत लगाएका छन्। विकास र वातावरणमा सन्तुलन जरुरी रहेको बताएका छन्, तर वन क्षेत्रमै सालघारी फाड्ने काम फार्ने यस्तो वैज्ञानिक वन व्यवस्था तथा पञ्चायतलाई जिताउन सूर्यबहादुर थापाले 2063 सालमै दर्शकबिन 63 सालमै एकपटक गरिसकेका हुन्, गजबले गरेका हुन्। सालघारी फारेर मान्छे बसाएर उद्यम गरेर गरेकै हुन्। उनले भने उनले वैज्ञानिकताको नाममा गरिएको सालघारी फार्नेको विरोध आफूहरूले गरिरहेको बताएका छन्। सालघारी फार्नेको काम रोकिनु पर्नेमा उनले जोड दिँदै आएका छन्। वैज्ञानिक तरिकाले सालघारीको सदुपयोग गर्नुपर्ने वन क्षेत्र अब धेरै विस्तार गर्न नसकिने उनको भनाइरहेको थियो। सघन वनतर्फ अगाडि बढ्ने नीति अपनाउन जरुरी रहेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, मेडिकल व्यवसायी दुर्गा परसाईले एउटा परियोजनाका लागि बैंक तथा वित्तीय संस्थाबाट ऋण लिएर अन्य परियोजनामा दुरुपयोग गर्ने भेटिएको छ। दर्शकबिन, प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले यसबारे अहिलेसम्म गरेको अनुसन्धानबाट परसाईले तीनवटा कम्पनीको नाममा लिएको 27.5 करोड रुपियाँ जटिल कारोबार मार्फत राउन्ड ट्रिपिङ गरिएको निष्कर्ष समेत निकालेको छ। दर्शकबिन, पूर्व क्यान्सर अस्पताल, होटल लगायत दर्शकबिन प्रवाहमा भएको कर्जा परसाईले दुरुपयोग प्रयोग गरेका छन्। कर्जा जुन प्रयोजनका लागि लिएको हो सो प्रयोगमा प्रयोग नगरी अन्यत्र उपयोग गरेर दुरुपयोग गरेको सीआईबीका एआईजी चन्द्र कुबेर खापुङले बताएका छन्। उनले भने, बैंकिङ कसुर सम्बन्धी मुद्दामा अनुसन्धान गरिरहेका छौँ। परसाईले गुडविल फाइनेन्स नेपाल बैंक र कुमारी बैंकबाट लिएको 27.5 करोड रुपियाँ फरक परियोजन र अरू बैंकको कर्जा चुक्ता गर्न परेको हुने बताएका छन्। तत्कालीन एनसीसी बैंक अहिले कुमारीबाट पूर्व सञ्चालन क्यान्सर अस्पतालको नाममा 12 करोड रहेको बताएका छन्। दर्शकबिन, बिदा हुन चाहन्छु।